नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हिक्मत टिभीको यो चुनावी महासङ्ग्राम। म वीरेन्द्र कुमार शाह यहाँहरूको माझ छु र अहिले म मोरङको क्षेत्र नम्बर 5 ख प्रदेशमा आएको छु र यहाँ पनि चुनावी सरगर्मी बढिरहेको छ। दर्शकवृन्द, अहिले दलको नेताहरू जनताको घर दैलोमा आफ्नो भोट माग्नको लागि दिनरात खटिरहेको बेला दलीय उम्मेदवारहरूलाई अहिले स्वतन्त्रहरूले टक्कर दिइरहेको छ र यसै सन्दर्भमा मोरङ क्षेत्र नम्बर 5 खबाट प्रदेश सभामा स्वतन्त्र उम्मेदवारी दिनुभएका नरेश कुमार लाभ हामीसँग हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नरेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
तपाईँको उम्मेदवारी किन, के का लागि?
मेरो उम्मेदवारी किन छ भने मलाई यसो जनतालाई सेवा गर्ने मैले मौका पाऊँ भनेर मैले त्यो सोच बनाएको छु सेवा गर्ने। किनभने हाम्रो नेपाल भ्रष्टाचार भइसक्यो होइन। अब नेताहरू पुरानै अनुहार भएको नेताहरू आउँछ होइन, जितेर जान्छ, कुनै विकास गर्दैन होइन, न बाटो घाटो कुनै चिज पनि विकास हुँदैन। र पछिको कुरा गर्दा अहिलेको साबिक वडा अध्यक्षहरूलाई तपाईँ प्रत्येक वडा कार्यालयमा गएर हेर्नु अहिलेसम्म के विकास भएको छ। र अर्को वडा कार्यालयको वडा अध्यक्षको भान्जा भतिजा जो पनि होस् कार्यालयमा उनीहरूलाई नै नियुक्ति गरेको पाउनुहुन्छ। तर म त्यस्तो चाहन्न। म के चाहन्छु भने गरिबको जनतालाई पनि बाटो मौका पाउनु पर्यो, उसले पनि ट्राई गर्नु सकोस् कि मैले कसरी सरकारी जागिर पाउँछु, त्यो सोच पाउनुपर्छ। अब जितेर गएर आफ्नो अहिलेसम्म न विकास हुन्छ न के हुन्छ। र म एउटा कुरा के सोध्नु चाहन्छु भने विराटनगर महानगरपालिका कत्रो ठुलो छ र हामी अहिले कहीँ बाटोघाटो कहीँ पिसाब लाग्यो भने एउटा सार्वजनिक टोइलेट कहीँ छ? छैन। त्यो एक कुरो भयो त्यो। अनि अर्को नेताहरू करोडौँको गाडीमा चढ्छ तर हाम्रो नेपाल
तपाईँलाई पनि चढ्न मन लाग्यो?
मलाई लागेको छैन। मलाई किनभने मलाई गुनासो के चिजमा छ भने एउटा नेपाल प्रहरी एउटा आर्मी भनेको एउटा हाम्रो जनताको सेवाको, उसको हेर्नु एउटा खटारा गाडी यहाँदेखि कुनै मान्छेले डका कुनै ब्याङ्कलाई डाका हानेपछि भागे पनि त्यो पुलिस गाडी त्यसलाई समात्नु सक्दैन। किनभने नेपाल सरकारले अलिकति हेर्नु पऱ्यो नि, नेपाल प्रहरीको गाडी कस्तो खटारा गाडी हुन्छ, रातभर ड्युटी गर्छ, भवन हेर्नु त्यस्तै छ होइन, सुत्ने व्यवस्था, खाना, गाडीहरू सबै हेर्नु कस्तो छ। मेरो सोच, म गाडीमा हिँड्दिनँ, म साइकलमा यात्रा गर्छु। मेरो गाडी आए पनि म कुनै थानाहरूमा कहीँ सहयोग दिन्छु, म गाडी चढ्दिनँ।
तपाईँलाई जस्तै अहिले यो कुराहरू गरिराख्नु भएको छ, नेताहरूले, साबिकका नेताहरू जसले चाहिँ जितेर गए, केही काम गरेर तपाईँले गर्नुहुन्छ, तपाईँसँग जादुको छडी छ?
किनभने जादु होइन, मलाई किन जनताले सेवा, मैले कोभिडको बेलामा पनि हुन त जनताले मूल्याङ्कन गर्छ क्या, कोभिडको बेलामा को नेता घरबाट बाहिर निस्कियो, को पब्लिक मान्छे बाहिर आयो, जनताले मूल्याङ्कन गर्ने। किन हामीले कोभिडको बेलामा रात दिन नियन्त्रण, हामी ओक्सिजनदेखि लिएर डेलिभरी केससम्म लिएर मान्छे मरेको मान्छेलाई सम्म हामी लासको व्यवस्था गर्थे, खानासम्म रातसम्म व्यवस्था गर्थे।
यति गरेपछि चुनाव जितिन्छ?
जितिँदैन। किन मान्छेले बुझिसक्यो अब यो भ्रष्टाचारी नेताहरूलाई त मनै पराउँदैन कि भ्रष्टाचारी भइसक्यो होइन। मलाई जनताले सबैले जित्छ जित्छौ जित्छौ, यो पालि नेताहरूलाई हेरिसके, पुरानो अनुहार भएको नेता आएको छ। किनभने राजेश गुप्ता जस्तो हिरो मान्छेलाई त ती पार्टीले विश्वास गरेन भने त्यस्तो राम्रो राजकुमार राज गुप्ता भनेको एउटा हिरो हो दक्षिण बेल्टको, त्यस्तो मान्छेलाई टिकट दिएन भने पार्टी आफै ठुलो घटना पर्छ। किन राम्रो राम्रो व्यक्तिलाई साइड लगाउने काम नगर्ने मान्छे, पैसाको खेल हो कि सबै कुरो पैसा।
उहाँले चाहिँ उम्मेदवार दिनुभएको तपाईँले दिनुहुन्थेन?
म दिँदैन थिएँ, उहाँ विजय मजाले हुनुहुन्थ्यो। किन म स्वतन्त्र युवा, हामीलाई कोभिडको बेलामा पनि राजेश गुप्ताले धेरै सपोर्ट गरेको छ।
जस्तै कोभिडको बेलामा तपाईँले केही सेवा गर्नुभयो, मान्छेले वाहवाही गरे होइन, तपाईँले राम्रो काम गर्नुभयो, त्यसै भित्रका केही व्यक्तिले होइन अब त तपाईँ उम्मेदवार उठ्नुपर्छ, प्रदेश सांसद भइहाल्नुहुन्छ भनेर प्रदेश सांसदको उम्मेदवार दिनुभयो तपाईँले?
हजुर। हजुर। मलाई गाउँको मान्छेहरूले भन्यो, हे नेताहरूलाई हेरिसक्यो भाइ, तिमीहरू उठो, तिमी गर्छौ, किन यहाँ बाढी आउँदाखेरि पनि मै नै गराउँछु होइन। यहाँ कुनै कचरा, अहिले कचरादेखि लिएर जुन यहाँ सबैभन्दा धेरै ठुलो कचरा भयो, नाला सफादेखि लिएर होइन अरू ठाउँ पनि धेरै ठाउँ हामी गरिरहेको छौँ। म जति सक्छु होइन सहयोग गरिरहेको छु। जनताले नै मलाई तपाईँ यस्तो नेता चाहियो मलाई, किन तपाईँ जे गर्नुहुन्छ फ्राङ फुरुङ त्यो गरिदिनुहुन्छ भनेर जनताहरूले नै मलाई भनिरहेको छ गाउँको। अब जनतालाई त स्वतन्त्रदेखि नेताहरूलाई त मुख सुक्दै छ होइन। अब उनीहरू पैसा बाँड्छ त्यो मैले यति भन्छु जनतालाई, पैसा लिनु, तपाईँले 10,000 रुपियाँ लिनुहुन्छ भने तपाईँको फ्यामिलीसँग 10 लाख रुपियाँ असुल गर्छ नेताहरूले।
जस तपाईँलाई यहाँका स्थानीयहरूले चुनाव जित्नुहुन्छ, चुनावमा उठ्नुहोस्, भन्दा उठ्नुभयो।
उठेको हजुर, मलाई जनताले सपोर्ट गरेको छ हजुर।
जस्तै अहिले पैसाको कुरा गर्दै हुनुहुन्थ्यो, चुनावमा धेरै खर्च हुन्छ, कति बजेट छुट्याउनु भएको छ चुनावको लागि?
हजुर, मैले चुनावको लागि होइन, किन भन्नु मैले निर्वाचन आयोगमा पनि 1 लाख रुपियाँ देखाएको होइन, तर म 1 लाख रुपियाँ खर्च गर्दिनँ। मिनिमम 1 लाखदेखि 50,000को भित्रमा म निकाल्ने। म साइकल र सिटी छ र म त्यस्तो गाडीहरूमा पनि हिँड्ने होइन।
जस्तै तपाईँले 1 लाख रुपियाँ चुनावको खर्च भनेर छुट्याउनु भएको छ, केमा खर्च गर्नुहुन्छ तपाईँले?
मेरो खर्च भनेको अब झन्डाहरू भयो होइन, अब सिटी रिक्साको भाडा, टेम्पू रिजर्भ गरेर त्यसको भाडा, माइकिङ यताउति होइन, अब भाइहरू यसो घुम्छ, चिया नास्ता खानु, त्यही हो मेरो भनेको। त्यो म त जनतालाई 1000 रुपियाँ दिन्छु, 5000 भोट किन्छु, त्यो होइन। म जनतालाई यति भन्छु, जसले 2000 रुपियाँ दियो भने त्यसलाई भन्नु भोट दिन्छु, तर त्यो व्यक्ति कस्तो हुन्छ भने ऊ आफै मूल्याङ्कन गर्छ क्या।
यो पैसा बाँड्नेहरूको अगाडि टिक्न सकिन्छ?
सबैभन्दा ठुलो के हो? विश्वास हो। अब जनता जनानत हेर्नु, नेताले पार्टी बदलिनुहुन्छ भने जनताले सोच किन, जनताले के हुन्छ, भोट किन बदलिनु सक्दैन? जनताले भोट बदल्यो भने आफै देश विकास हुन्छ होइन। योपालि जनताले देखाइहाल्छ। किनभने नेपालमा हुँदा पार्टीहरूलाई पनि म के भन्नु चाहन्छु भने, मलाई किन रिस उठ्छ पार्टीसँग भने, पार्टीले के गर्छ भने मेरो छोरा मन्त्री, मेरो बुहारी यो त्यो त्यो, त्यसरी हुँदैन, मेरो छोरी यो त्यो होइन। अहिले भरतपुरकै भनौँ न, मेयरै हेरौँ न, रेणु दाहाल कतिचोटि मेयर भयो, जनयुद्धमा म होइन काम गरेको मैले त भन्दिनँ, काम उसको बुहारी पनि त मन्त्री छ नि त होइन, प्रचण्डको छोरी छन्, सबै छन्, उनीहरू छन् त।
काम पनि त गर्नु भएको छ उहाँले।
हाम्रो आम जनताको मान्छे को भएको छ त्यसको ठाउँमा?
भनेपछि तपाईँ जित्नुभयो भने तपाईँको परिवारको कोही मान्छेलाई केहीमा जागिर लाउनुहुन्न?
म लगाउँदिनँ। मेरो परिवारको कुनै चिजमा सरकारी जागिर छ भने मलाई तपाईँहरूले जे गर्नु, तर म पहिला सोच म गरिब मान्छेलाई दिन्छु।
नरेशजी, जस्तै कुरा गरिरहँदाखेरि जागिरको कुरा गर्नुभयो तपाईँले, विभिन्न पुल बनाइन्छु लगायतका विभिन्न विकास निर्माणको कुरा गर्नुभयो, तपाईँलाई थाहा छ प्रदेश सभा सदस्यले के के काम गर्छ, यो अधिकारभित्र पर्छ पर्दैन तपाईँलाई थाहा छ?
त्यति त मलाई थाहा छैन होइन, किन म पनि अब बनाइरहेको पढिरहेको छु होइन, किन प्रदेशमा के के हाम्रो कुन कुन वार्ड के के गर्नुपर्छ, किन यसो हो नि त। अब हामी तल छौँ भने माथि पनि त हाम्रो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उनीहरू सबै हामी एकजुट, हामी कुनै पार्टीमा छिर्दैनौँ र हामी स्वतन्त्र युवाहरूले जे गर्छ अब युवाले गर्छ क्या। त्यो बुढापाकाले के गर्दैन, अब सबै विदेशतिर लाने।
तपाईँको चुनावी एजेन्डा के हुनेछ? मुख्य तपाईँलाई किन यहाँका क्षेत्र नम्बर 5 ख का जनताले चाहिँ नरेश लाभलाई भोट किन दिने, तपाईँको एजेन्डा के हुन्छ बताइदिनुहोस् त।
म भन्छु विराटनगरमा, विराटनगर भनेको तपाईँ विराटनगरमा यो हाम्रो दक्षिण बेल्ट, विराटनगर रोडसीदेखि तपाईँको दक्षिण बेल्ट हेर्नु, तपाईँ के विकास भएको छैन। जस्तो पहिला थियो हल्का रोडमा चालो लाग्थ्यो पनि के भन्नु होइन, मिल फ्याक्ट्री पनि बेचेर खाइसक्यो नेताहरू, जुट मिल विराटनगर जुट मिल पनि नेताले बेचेर खाइसक्यो। हाम्रो मटेरवाको विराट दरबार पनि छानबिन गर्नुपर्छ, त्यो पनि खाइसक्यो, अब कति बाँकी छ होइन। सबै मिल फ्याक्ट्री बेचेर सबै नेताहरूको आँखा कहाँ लागेको थियो भने हाम्रो दक्षिण बेल्ट, तर जितेर यही ठाउँमा जाने, तर दक्षिण बेल्टमा पिछडा बेल्ट हो, कसैले हेर्दैन, जुनै जोगी आउँछ कान चिरेकै हुन्छ। तर दक्षिण बेल्टमा अहिलेसम्म कुनै नेता आएको छैन। उपेन्द्र यादव पनि यही वार्डबाट जितेर गएको 5 नम्बर क्षेत्रबाट कुर्सी र को सट्टाको लागि मैले कतिचोटि मुखमै भनेको छु उपेन्द्र यादवजीलाई, सर तपाईँ यतिचोटि जितेर जानुभयो, भोटको बेलामा वर्षमा 5 वर्षमा एकचोटि आउनुहुन्छ भोट माग्नु, अनि तपाईँले के विकास गर्नुहुन्छ? त्यहाँदेखि उहाँ उठ्नु भएको छैन होइन। नाम त म अरूको लिँदिनँ होइन, धेरै यहाँ व्यक्तिहरू त्यस्तो छन् पार्टीको होइन, दुई दुईचोटि
जस तपाईँको चुनावी एजेन्डा अरूलाई गाली गरेर चुनाव जित्ने,
म अरूलाई गाली गर्दिनँ, म कुनै न कसैको नाम लिएर पनि गाली गर्दिनँ, कुनै पार्टीको व्यक्ति यो छ, म यति मात्र भन्छु, पुरानो अनुहार भएको मान्छे आइरहेछ र जनतालाई थाहा आफै होला।
तपाईँले यति भन्दाखेरि जनताले पत्याउँछ, जनताले भोट दिन्छ। जस्तो तपाईँको एजेन्डा के छ त? मुख्य एजेन्डा तपाईँको के एजेन्डा हेरेर चाहिँ यहाँका मान्छेले भोट दिने क्या? तपाईँले गाली गर्ने, पुरानो नेताले यो गरेन त सबैले भनिरहेको छ, तपाईँको एजेन्डा चाहिँ के छ?
होइन म भन्दैछु, मेरो एजेन्डा भन्छु, मेरो डुमान क्षेत्र 1 नम्बर छ, विराटनगर जहिले पनि डुमान, हाम्रो दक्षिण बेल्ट जहिले पनि डुमान क्षेत्र छ होइन। र हाम्रो जुन स्वास्थ्य चौकीहरू जुन छन्, तपाईँ एउटा स्वास्थ्य चौकीमा एउटा पुर्जी काट्नु जानु, तपाईँसँग सोर्स छ भने तपाईँको काम त्यो हुन्छ, जसको सोर्स छैन भने त्यो स्वास्थ्यले गर्दाखेरि मान्छे बिरामी मरिरहेछन्। यहाँ कति मान्छे छ यहीँ एरियामा छ, र हाम्रो विराटनगरमा कतिवटा वडा स्वास्थ्य चौकी, कुन कुन वार्डमा स्वास्थ्य चौकी छ अहिलेसम्म छैन। त्यो हाम्रो डुमान क्षेत्र, मिल फ्याक्ट्री अनि हाम्रो खेलकुद मैदान धेरै छ हामी यहाँ विकास गर्ने क्या।
त्यो त वडा अध्यक्ष र मेयरले गर्ने कामहरू हो, सांसदले गर्ने काम त होइन यो।
यिनीहरूले सक्दैन क्या, नसकेबाट माथिदेखि त हामीले पहल गरेर हामीले त्यसलाई नियुक्त।
तपाईँहरू त नीति निर्माणको तहमा जाने हो, प्रदेश सांसद सङ्घीय प्रतिनिधिहरू हुन्छ नि, उहाँहरू त नीति निर्माणको काम गर्ने हो, विभिन्न नियम कानुन बनाउने हो।
हजुर
विकास त त्यति धेरै बजेट त आउँदैन तपाईँहरूसँग।
हामी बजेट न, हामी त कानुन जस्तै हाम्रो त एक नम्बर मेरो भनौँ निर्मला पन्तमा बलात्कार भएको कति वर्ष भयो, अहिलेसम्म के पत्ता लाग्यो भनौँ न, वीरेन्द्र जस्तो राजालाई त माऱ्यो भने हामी जनता हो, हाम्रो सुरक्षा कसले गर्छ? हाम्रो नेपालमा त अब कानुनमाथि त विश्वासै छैन। किनभने निर्मला पन्तलाई हामी निर्मला पन्तको बलात्कारीलाई त्यसलाई खुनी पत्ता लगाउने र बलात्कारीलाई फाँसी हुनुपर्छ, त्यस्तो त्यस्तो नियम लगाउने कि जुन नेताहरू भ्रष्टाचार गरिरहेछ नि तिनीहरूलाई नाङ्गै ढाड बनाएर बिच चौराहामा लगेर सार्वजनिक ठाउँमा जनताले त्यसलाई व्यवस्था गर्छ अरे, सबै छानबिन गर्छ। तर अख्तियारले पनि हेर्नु पर्यो क्या, अख्तियारले पनि के गर्छ भने ठुलो बारा मान्छेलाई छोड्ने होइन क्या, अख्तियारले पनि अख्तियार काम आफ्नो अख्तियारले पनि गर्नुपर्ने क्या। हामी घुसखोरीलाई छोड्दैनौँ त्यस्तो
जस्तै तपाईँ नेपाल प्रहरीमा पनि जागिरी हुनुहुन्थ्यो, जागिर छोड्नुभयो, बिचमा व्यवसाय गर्नुभयो, विभिन्न व्यवसायसँग आबद्ध हुनुभयो, अहिले राजनीतिमा आउनुभएको छ।
हजुर हजुर,
कतिको चुनौती छ यो दलीय संयन्त्रसँगको चुनाव लड्न र स्वतन्त्र भएर कतिको चुनौती छ तपाईँलाई?
मलाई त चुनौती लागेन, मलाई के जस्तो पनि लागेन मलाई, किन जस्तै म कसैलाई बोलाउँदिनँ, मसँग आफै साथी, म हिँड्दाखेरि मेरो साथीहरू आफै सहयोग गर्नु हिँड्छ। किन ऊ नेताहरू आफै डराउँदैछ स्वतन्त्रदेखि। अब स्वतन्त्रसँग हामी जित्छु कि हार्छु भने उनीहरूको मुख हेरिहाल्नु कस्तो भइसकेको होला।
के प्रलोभनहरू पनि दिन्छ तपाईँले चाहिँ आफ्नो उम्मेदवारी फिर्ता लिनु, यति पैसा दिन्छु, केही त्यस्तो आइरहेछ तपाईँसँग?
त्यस्तो आइसक्यो, तर मैले साइड लागेन, अस्ति नै आइसक्यो, तर म नाम पनि भन्दिनँ, त पछि भन्छु। त्यस्तो आइसक्यो, धेरै दुईजना आइसक्यो मसँग।
अब चुनाव जित्ने तपाईँको आधार के के छ? के कारणले तपाईँ चुनाव जित्नुहुन्छ? तपाईँको आधारहरू के के छ?
मेरो आधारहरू भनेको तपाईँको अब त्यही त मैले भने, मेरो डुबान क्षेत्रहरू डुबान क्षेत्र डुबान क्षेत्र भयो, हाम्रो मिल फ्याक्ट्रीहरू जुन बन्द भएको छ त्यसलाई सुचारू गराउने होइन।
यो त योजना भयो, तपाईँको आधार चाहिँ के हो त? चुनाव जित्नुपर्ने आधारहरू तपाईँको के छ?
आधार मैले यस्तो छ नि, मैले जनतालाई काम गरेर देखाएको छु नि त। कोभिडको बेलामा पनि जो मान्छे कोरोना मान्छेसँग एक आपसमा डराउँथ्यो, हामी त्यस्तो निरन्तर बिहानदेखि बेलुकासँग त्यस्तो मान्छेसँग घर घरमा फोन गरेर, अरूलाई फोन गर्दैन थियो तर मलाई गरेर बोलाएर गएर घर घरमा हाम्रो तालिम केन्द्र।
जस तपाईँको कोभिडको समयमा जुन सेवा गर्नुभएको छ, लगायत समाजमा जुन कामहरू गर्नुभएको छ, त्यसकै आधारमा तपाईँलाई यहाँका स्थानीयले, यहाँका जनताले तपाईँलाई भोट दिन्छ भन्ने तपाईँलाई विश्वास छ?
म यति पनि भन्छु, मलाई नै भोट दियो भने त्यो पनि भन्दिनँ, जो राम्रो व्यक्ति छ त्यो मान्छेलाई दिने हो। किनभने 5 वर्ष पस्ताउनु नपरोस् क्या।
को छ राम्रो व्यक्ति तपाईँको क्षेत्र नम्बर 5 खमा चाहिँ?
किन जनताले
को उम्मेदवार राम्रो छ तपाईँको नजरमा? तपाईँको नजरमा,
मेरो नम्बर जनताले मूल्याङ्कन गर्छ नि त।
तपाईँको होइन, जनताले त गर्छ, तपाईँ पनि एउटा भोटर्स हो यहीँको, तपाईँ पनि एउटा जनता हो, तपाईँको नजरमा चाहिँ राम्रो उम्मेदवार को
अब 5 नम्बर क्षेत्रमा त्यस्तो उम्मेदवार त कोही छँदै छैन अहिलेसम्म नि, म पनि छुइनँ नि।
भने तपाईँ पनि हुनुहुन्न भनेपछि जनताले भोट नदिने।
किन होइन, जनताले मूल्याङ्कन गर्ने हो नेता कस्तो को छ भने नि। तपाईँ हामीले म राम्रो छु यो छु भनेर त भनेर हुँदैन क्या। त्यसको मूल्याङ्कन कसले दिन्छ भने जनताले दिन्छ। जस्तै हामी स्कुल पढ्न जान्छौँ नि, सरले अब हामी आफै होमवर्क बनाउने, हामी आफै राइट ठिक छ भनेर मिल्दा मिल्छ मिल्दैन नि, त्यो त सरले भन्ने हो नि त।
हजुर, आत्मविश्वास त हुन्छ नि मान्छेलाई, म यति मार्क्स ल्याउँछु, म पास हुन्छु, म फेल हुन्छु।
म भन्दिनँ त्यो, किनभने पहिलो 1 नम्बर काठमाडौँको बालेन शाह, 2 विराटनगरको नरेश कुमार लाभले त्यस्तो काम गरेन भने जनताले मलाई बिच चौराहामा लगेर झुन्डाएर जे सजाय दिँदाखेरि म भोग्नु तयार छु।
तपाईँको अब यो चुनावको अहिले गतिविधि चलिरहँदा घर दैलोमा, जनता घर दैलोमा गइरहँदाखेरि चाहिँ यहाँ विभिन्न दलहरूबाट उम्मेदवारहरू पटक पटक चुनाव लडिसक्नु भएको अनुभवी उम्मेदवारहरू हुनुहुन्छ होइन?
हजुर
तपाईँको प्रतिस्पर्धा, मुख्य प्रतिस्पर्धा कोसँग हुन्छ जस्तो लाग्छ?
हेर्नु, मसँग भयो भने हामीसँग 3जनाको टक्कर चल्छ यहाँ होइन, जयराम यादव र तपाईँको अमित अर्यालसँग टक्कर चल्छ होइन, 3जनाको चल्छ। अरू कसैको यहाँ के भनेको छ नेताहरूले, ए नगरिता बनाइदेबो, यी गरिदेबो, त्यो गर्दे, मान्छेले लोभ दिने होइन क्या। जुन काम हुन्छ हुँदा मलाई पनि म नगरिता नै है केही बन्थे, मैले भने हेर्नु यो माथिदेखि स्वत अदालतको भन्दा जहिले उसले जहिले निकास तैँले भन्छ म आश्वासन दिन्न, मलाई भोट हाल्नु, म नगरिता बनाइदिन्छु, त्यो आश्वासन जसले दिन्छ त्यो गलत मान्छे हो।
यो कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। तपाईँको भोटर्सहरूलाई र आम जनता, आम नागरिकहरू जतिजनाले हामीलाई यो भिडियो मार्फत तपाईँको इन्टरभ्यू हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई यति भन्छु कि तपाईँहरूले जनता नै जनावर हो कि तपाईँहरूले जे चाहनुहुन्छ नि, एकपल्ट 5 नम्बर म नरेश कुमार लाभ हो, म 5 नम्बर ख प्रदेश सदस्य म निर्वाचन लिएको छु होइन, मेरो छाप लालटेन छाप हो। एकपल्ट तपाईँहरूले भोट दिएर विजय गराउनु, तपाईँको विकास मैले बोलेको काम पुरा गरिनँ भने मलाई जे सजाय दिनुहुन्छ भोग्नु तयार छु म।